मेरो सेयर एकाउन्टबाट आइपिओको आवेदन भर्ने तरिका। मेरो सेयर एकाउन्टको मेनु बारमा गएर माई आस्पामा क्लिक गर्ने। अब एप्लाई फर इस्युमा गएर कुनै कम्पनीमा चाहिँ एप्लाई गर्ने। मैले समाज लघु वित्तमा एप्लाई गर्न लागेको छु। एप्लाईमा क्लिक गर्नेछु। त्यसपछि यस्तो खुल्दछ, त्यो कम्पनीको डिटेलमा आउँदछ। अनि यहाँ तपाईँको डिपी आइडी लगायत सबै कुराहरू देखिन्छ। अनि हामी ब्याङ्क चुज गर्नेछौँ। म सिद्धार्थ ब्याङ्क चुज गरेँ। त्यसपछि ब्रान्च आफै आउँदैछ, त्यहाँ तपाईँको एकाउन्ट नम्बर पनि आफै आउँदैछ। अनि कति किता तपाईँले एप्लाई गर्ने हो त्यो चाहिँ तपाईँले त्यहाँ राख्नुपर्दछ। मैले 10 किता राखेँ। अब तपाईँले यहाँ सिआरएन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। मैले कपी गरेर राखेको थिएँ, त्यसमा पेस्ट गरिदिएँ। मेरो सिआरएन नम्बर हो यो। अनि त्यसपछि यो तपाईँले टर्म्स एन्ड कन्डिसनमा तपाईँले यहाँ चुज गर्नुपर्ने हुनेछ। अनि त्यसपछि प्रोसिड गर्ने। प्रोसिड गरिसकेपछि तपाईँले ओटिपी नम्बर हाल्नु आउँछ। यो माथि यहाँ 2681 आएको छ। मैले यो 2681 चाहिँ इनपुट गरेँ र अब चाहिँ एप्लाई गर्न सकिन्छ। एप्लाई गरिसकेपछि "Share has been applied successfully" भनेर हरियो बारमा आउँछ र हामी चाहिँ यसरी समाज लघु वित्तीय संस्थामा आइपिओ चाहिँ एप्लाई गऱ्यौँ।